अहिलेको समयमा तीन कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेका छन्। यी तीन कम्पनीमध्ये दुई कम्पनीको आइपिओ भर्ने भोलि अन्तिम दिन रहेको छ भने अर्को कम्पनीको पनि आइपिओ भर्ने पर्सि अन्तिम दिन रहेको छ र अहिलेसम्म आइपुग्दा मागभन्दा अत्याधिक धेरै आवेदन पनि परिसकेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले यी तिनै कम्पनीको आइपिओमा अहिलेसम्म कति आवेदन पर्यो, पर्ने सम्भावना कति रहला, यी तिनै कम्पनीको आइपिओमा हामीले कहिलेसम्म आवेदन दिने, यी कम्पनीहरूमा हामीले सेयर पाउने सम्भावना कति रहला त, साथै यी कम्पनीहरूको आइपिओ बाँडफाँड कहिलेसम्म होला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिने प्रयास गर्नेछौँ। यसर्थ तपाईँहरू पनि आइपिओ भर्नु भएको छैन या आइपिओ भरेर पनि अहिले कति पर्यो होला, कहिले बाँडफाँड हुन्छ भन्ने अपडेटको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारीहरू एकै ठाउँमा हेर्न सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। यदि फेसबुक र टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्न नभुल्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सबैभन्दा पहिलो कम्पनी रहेको छ एभरेस्ट कलर लिमिटेड। यस कम्पनीले अहिलेको समयमा पहिलो चरणको आइपिओ वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरिरहेको छ। कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गरे लगत्तै जेनरल पब्लिक अर्थात् सर्वसाधारण लगानीकर्ताहरूमा डाइरेक्ट आइपिओ पनि निष्कासन गर्दैछ। यो कम्पनीले वैशाख 16 गतेदेखि भोलि वैशाख 22 गतेसम्म भर्न सक्ने व्यवस्था गर्दै पहिलो चरणको आइपिओ वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरिरहेको छ। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 79 लाख रुपियाँ बराबरको 79,000 किता आइपिओ वैदेशिकतर्फ निष्कासन गरिरहेको छ। जुन कम्पनीको आइपिओमा अहिलेसम्म कुल 84,711 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ, जुन एकदमै धेरै सङ्ख्या रहेको छ र भोलिसम्ममा 90,000 वा त्योभन्दा बढी लगानीकर्ताहरूले वैदेशिक तर्फबाट यो कम्पनीको आइपिओ भर्न सक्ने देखिन्छ। अर्थात् वैदेशिक तर्फको आइपिओ इतिहासकै सबैभन्दा धेरै आवेदन यो कम्पनीको आइपिओमा पर्नेछ। यसर्थ पनि तपाईँहरूले अहिलेसम्म भर्नु भएको छैन भने भोलिसम्म अवश्य पनि भर्नुहोला। उक्त लगानीकर्ताहरूले 11,17,66,000 रुपियाँ बराबरको 11,17,660 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ। जुन कम्पनीले निष्कासन गरेको 79,000 किता सेयरभन्दा करिब 14.15 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा धेरै आवेदन परिसकेको हुँदा अब कम्पनीको आइपिओ कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा यो कम्पनीको आइपिओमा आवेदन दिनुभएका योग्य लगानीकर्ताहरूमध्ये भाग्यमानी 7,900 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हात पार्न सफल हुनुहुनेछ र अहिलेसम्म परेको आवेदन अनुसार झन्डै 75,000 भन्दा बढी लगानीकर्ताहरूको हात भने रित्तो हुने देखिन्छ। तर पनि कलर सेक्टरको पहिलो कम्पनी भएको कारण यसमा हामीले नाफा कमाउने सम्भावनाहरू धेरै रहन्छ। यसर्थ तपाईँहरूले वैदेशिकतर्फ आइपिओ भर्नुहुन्छ र आजसम्म भर्नु भएको छैन भने भोलिसम्म अवश्य पनि भर्नुहोला। कम्पनीको आइपिओ निष्कासन गर्दा इपिएस 9 रुपियाँ 60 पैसा र प्रति सेयर नेटवर्थ 113 रुपियाँ 97 पैसा रहेको छ, जुन एकदमै राम्रो रहेको छ। यसरी यस कम्पनीले निष्कासन गरेको सेयर कारोबारमा आउँदा 100 रुपियाँदेखि 300 रुपियाँको ओपनिङ रेन्ज पाउनेछ र ओपनिङ प्राइस पनि यसैको बिजडै पाएर कारोबारमा आउनेछ र कारोबारमा आयो भने तपाईँहरूले मजाले 10,000देखि 12,000सम्मको नाफा 1,000को लगानीमा कमाउन सक्नुहुनेछ। कम्पनीको आइपिओ बाँडफाँड वैशाख 30 गतेदेखि जेठ 7 गतेको भित्रमा हुनेछ। सर्वसाधारणमा आइपिओ निष्कासन गरिरहेको अर्को कम्पनी हो याम्बलिङ हाइड्रो पावर कम्पनी लिमिटेड। यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई निष्कासन गरेर अन्तिम चरणको आइपिओ जेनरल पब्लिक अर्थात् सर्वसाधारण लगानीकर्ताहरूमा वैशाख 16 गतेदेखि निष्कासन गरेको थियो भने यस कम्पनीको आइपिओ भर्ने भोलि वैशाख 22 गते अन्तिम दिन रहेको छ। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 17 करोड 43 लाख रुपियाँ बराबरको 17,43,000 किता आइपिओ निष्कासन गरेको थियो। जुन कम्पनीको आइपिओमा आजसम्म आइपुग्दा कुल 24,49,394 जना लगानीकर्ताहरूले आवेदन दिइसक्नु भएको छ र भोलि अन्तिमसम्ममा 28 लाखदेखि 29 लाख लगानीकर्ताहरूले यो कम्पनीको आइपिओ भर्ने सम्भावना रहेको छ, किनभने अहिले जेनरलतर्फ आइपिओ भर्ने लगानीकर्ताहरूको सङ्ख्या भने निकै बढेको छ। यसरी 24 लाख लगानीकर्ताहरूले 2 अर्ब 73 करोड 67 लाख 30 हजार रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 2 करोड 73 लाख 67 हजार 300 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ। जुन कम्पनीले निष्कासन गरेको 17,43,000 किता सेयरभन्दा करिब 15.70 गुणाले बढी हुन आउँछ। यसरी आजसम्म आउँदा नै मागभन्दा अत्याधिक धेरै आवेदन परिसकेको हुँदा कम्पनीको आइपिओ अब कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाटै बाँडफाँड गरिनेछ।
यसरी बाँडफाँड गर्दा यो कम्पनीको आइपिओमा आवेदन दिनुहुने योग्य लगानीकर्ताहरूमध्ये भाग्यमानी 1,74,300 जना लगानीकर्ताहरूले मात्र 10 किता सेयर हात पार्न सफल हुनुहुनेछ र अहिलेसम्म परेको आवेदन अनुसार झन्डै 22.5 लाख बढी लगानीकर्ताहरूको हात रित्तो हुने देखिन्छ र अन्तिम दिनसम्ममा अर्थात् भोलिसम्म यो कम्पनीको आइपिओमा आवेदन भर्ने लगानीकर्ताहरूको सङ्ख्या भने उल्लेख्य मात्रामा वृद्धि हुने सम्भावना पनि रहेको छ। यसर्थ तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ या यो कम्पनीले वैदेशिकतर्फ आइपिओ निष्कासन गरेको बेला आइपिओ भर्न पाउनु भएको थिएन भने भोलिसम्ममा यो कम्पनीको आइपिओ अवश्य पनि भर्नुहोला। आइपिओ निष्कासन गर्दा कम्पनीको इपिएस 1 रुपियाँ 82 पैसा र प्रति सेयर नेटवर्थ 101 रुपियाँ 82 पैसा रहेको छ, जुन ठिकठाक नै मानिन्छ र कम्पनीले 100 रुपियाँदेखि 300 रुपियाँसम्मको ओपनिङ रेन्ज पाई कारोबारमा आउनेछ। ओपनिङ प्राइस सम्भवतः 300 रुपियाँको पाउने सम्भावना रहेको छ। यस कम्पनीमा हामीले 1000को लगानीमा 8000देखि 10,000सम्मको नाफा कमाउन सक्ने सम्भावना रहेको छ भने कम्पनीको आइपिओ बाँडफाँड वैशाख 30 गतेदेखि जेठ 7 गतेभित्रै बाँडफाँड हुनेछ, अर्थात् जेठ पहिलो हप्ताभित्रै यो कम्पनीको आइपिओ रिजल्ट चेक गर्न पाउनेछौँ। अन्तिम कम्पनी रहेको छ Mount Everest Power Development Company Limited. यस कम्पनीले अहिलेको समयमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गरिरहेको छ। हाल कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि वैशाख 17 गतेदेखि पर्सि वैशाख 23 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गरिरहेको छ। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 1 करोड 72 लाख रुपियाँ बराबरको 1,72,000 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरिरहेको छ। जुन कम्पनीको आइपिओमा आजसम्म आइपुग्दा कुल 78,360 जना लगानीकर्ताहरूले आवेदन दिइसक्नु भएको छ र उक्त लगानीकर्ताहरूले 10 करोड 69 लाख 17 हजार रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 10,69,177 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ। जुन यस कम्पनीले निष्कासन गरेको 1,72,000 किता सेयरभन्दा करिब 6.2 गुणाले बढी हुन आउँछ। यसरी यस कम्पनीको आइपिओमा मागभन्दा धेरै आवेदन परिसकेको हुँदा अब कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाटै कम्पनीको आइपिओ बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा कम्पनीको आइपिओमा आवेदन दिनुभएका योग्य लगानीकर्ताहरूमध्ये भाग्यमानी 17,200 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनुहुनेछ भने अहिलेसम्म परेको आवेदन अनुसार 60,000 भन्दा बढी लगानीकर्ताहरूको हात भने रित्तो हुने देखिन्छ। यस कम्पनीको आइपिओ पर्सिसम्म भर्न मिल्ने हुँदा तपाईँहरू वैदेशिक तर्फका लगानीकर्ताहरू हुनुहुन्छ भने अवश्य पनि भर्नुहोला। कम्पनीले आइपिओ निष्कासन गर्ने बेलामा अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 5 रुपियाँ 13 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ 106 रुपियाँ 84 पैसा रहेको छ, जुन राम्रै मानिन्छ। यसरी कम्पनीले 100 रुपियाँदेखि 300 रुपियाँको ओपनिङ प्राइस पाएरै कारोबारमा आउनेछ र कारोबारमा आयो भने यो कम्पनीमा हामीले 1000 लगानी गरेर करिब 8000देखि 10,000सम्मको नाफा कमाउन सकिने देखिन्छ। कम्पनीको आइपिओ बाँडफाँड पनि वैशाख 30 गतेदेखि जेठ 7 गतेको भित्रै हुनेछ र कम्पनीले जनरल पब्लिकमा करिब 15 लाखको आसपासमा आइपिओ निष्कासन गर्नेछ। यसरी तीन कम्पनीहरूको आइपिओ अहिलेको समयमा निष्कासन भइरहेको छ। यो सँगै आजको भिडियो यति नै। अब भेटिनेछौँ अर्को नयाँ भिडियोमा।